फेरि सबै बोलाएर अहिले रामधुला गरेर पठाउनु नपरोस् नि फेरि।
ढाँटेको होइन।
यो त मेरो एरिया हो कि, यस्तो त केही पनि फरक पर्दैन तर।
त्यो एरिया त कुकुरको हुन्छ भन्छ, तपाईँ कुकुर हो?
साँच्ची नै हो क्या?
अरे
यस्तो लफङ्गा चाहिँ कहाँबाट आइपर्छ हो फेरि? अहिले साथीहरू साथीहरू होइन, अहिले नि गरेर दिन्छु अनि थाहा हुन्छ अनि।
लहट लहट यसलाई
अति होइन, केटी मान्छे त देख्नै नहुने अहिलेको मान्छे। तेरो के भयो मोबाइल? ओ तेरोबाट राम्रो आउँछ, टिकटक बनाऊँ न।
अरे यार नेट छैन कि तिम्रो
तेरो टिकटक बनाउन नेट चाहिन्छ त भने।
र जसको फोन राम्रो छ उसको चाहिँ हेर नि त्यहाँ
के गरिरहेको छु यहाँ,
के साह्रो नाटक गरेको है यसले?
के गरिरहेको छु?
तैँले चिने हा?
छैन के?
म चिने पनि नचिने भन्ने फेरि तिमीले बोलाएन मलाई हिजो।
ए भगवान, चिनेको छैन कसरी बोलाउँछु?
ल त्यो मुना होइन र?
को मुना?
ल को मुना अरे, मलाई पनि आफ्नो बोयफ्रेन्डलाई पनि चिन्न छाड्यो तिमीले अब।
भयो
हामी त यसो बोर भएर पो यसो घुम्न हिँडौँ यसो भनेर आएको त के हो? तँ त बोयफ्रेन्ड बोलाइस् क्या हो नि?
यिनीहरूको ताल हेर्नु फेरि।
किन साथीहरू छन् भनेर झुट बोल्यो क्या?
यसले हामीलाई झुकायो क्या हो?
तपाईँ हो चाहिँ को?
ल अब तिमीले चाहिँ मेरो नाम सोध्नु पर्ने। अब हिजो त बोलिरहेको थियो त, मस्की मस्की भनिरहेको थियो त, अनि मेरो बुढो ल भोलि आऊ है भनिरहेको थियो।
नपत्याउ है,
यो लोकेसन दिएन तिमीले मलाई, एक्लै आउँछु भनेर फेरि साथी लिएर आउनुपर्छ तिमीलाई फेरि।
अहिले दाँत झारिदिन्छु जे पनि बोल्दाखेरि त।
ल हेर न अब दाँत झार्छु। अब तिमीले मेरो दाँत झार्नलाई बोलायो त हिजो,
हामीले त तपाईँलाई चिनेकै छैन त। हामी त यसो घरमा बस्दा बस्दा बोर भएर यसो बाहिरतिर आएको।
तपाईँले किन चिन्नुपर्ने मलाई? उसले चिन्ने भइहाल्यो नि, तपाईँले के चिन्नु पर्यो? तपाईँलाई मैले भनेको छु र
नपत्याउ है,
यसले हामीलाई नभनिकन भित्रभित्रै लभ गरेर बसेर चाहिँ क्या हो?
यो चाहिँ कस्ती छ भने फेरि भनिहाल्छु नि।
अनि भन्दैछ त, अनि तैँले बोलाएको अरे नि त।
उसले त चिन्छ अरे त अनि।
मैले चिनेकै छैन के। यस्तो नि साथीहरू हुन्छ यार, आफ्नो साथीलाई चाहिँ विश्वास नगर्ने।
विश्वास नगरे होइन, सोधेको पो त नि। ए दाइ, तपाईँले कसलाई जिस्काउनु भएको? तपाईँको गर्लफ्रेन्ड होइन अरे त।
कसलाई जिस्काएको होइन के हो के? मैले त्यत्तिकै झुट बोल्छु त तपाईँहरूलाई, त्यत्तिकै मैले अरूलाई जिस्काउँछु त?
बाटोमा भेट्नु जति सबैजना तपाईँको गर्लफ्रेन्ड हुन्छ, कोही केटी बसेर बोलेको देख्नै नहुने तपाईँलाई?
नै भएको भए त म तपाईँलाई जिस्काउँथेँ होला नि त, उसलाई नै किन जिस्काउन आएँ त म फेरि? म उसलाई जिस्काएको होइन नि त, उसले मेरो हिजो कुरा भएको थियो अनि भेट्न बोला।
कुरा भएको भए त यसले हामीलाई भन्थ्यो होला नि त। हामी त एकदमै मिल्ने साथीहरू हौँ।
अब खै अब तपाईँको साथीलाई भन्नु न,
यस्तो कुरा त अहिलेसम्म केही लुकाएको छैन। हामी त घर बस्दा बस्दा बोर
तपाईँको साथीलाई सोध्नु
फुस्के बोलाएको
भएर टिकटक बनाउन भनेर बाहिरतिर आएको होइन।
हो भने।
के सम्झेर जिस्काउनु भएको छ? के हामी दुई खुट्टा टेकेर उभिएको केटी मान्छे त देख्नै हुन्न कि क्या हो?
होइन हो, जिस्काएको होइन मैले, कहाँ जिस्काएको होइन, उसले नै मलाई बोलाएको, नपत्याए उसको मोबाइल चेक गर्नु छ नभए ठगिरहेछ तपाईँलाई उसले।
होइन, अहिलेका केटा मान्छेलाई के भएको हौ? केटी मान्छे त देख्नै नहुने, जिस्किहाल्नुपर्छ।
के हो
जिस्काएको होइन, साँच्चीकै हो, उसले नै भनेको हो क्या।
ओइ साँच्चीकै बोलाएको हो कि के हो? तैँले चिन्छ?
ए भगवान, होइन के
तिमीलाई किन ठग्नु पर्यो फेरि? साँचो कुरो भनिदिउ न, माया गर्छु भने भन न।
ठग होइन, तपाईँ त चोर जस्तो छ।
ल अब माया गरेको मान्छे चोर भन्छु ल ठिकै छ, म तिम्रो लागि चोरै बन्न राजी छु।
कति न ठग भयो,
ल
यसरी केटी जिस्काउँदा नहिँड्नु है।
जिस्काएको होइन कि तपाईँ पनि कस्तो जिस्काउने भए त म सबैलाई जिस्काएर हिँड्थेँ होला त, उसलाई नै भनिरहेको छु मैले। अनि
अब उसले होइन भन्छ त, अनि उसलाई भन्यो भन्दैमा उसको बोयफ्रेन्डै हो भन्ने थाहा हुन्छ त?
सायद तपाईँहरूसँग डराएर हो कि
कस्तो डराउँछ हौ? हामी त मिल्ने साथीहरू हौँ, एउटा कुरा पनि लुक्दैन हामी बिचमा।
तिमी डराएको त होइन, साथीहरूसँग डराएको त होइन तिमी, भन न।
के सम्झ्या छौ भाइ तिमीले?
खोइ डराएको हो र?
के तिमी आफैले आफैले के सम्झिन्छ हौ? होइन, केटी मान्छे देख्नै नहुने के जिस्किहाल्नुपर्छ? केटी मान्छे बसेको ठाउँमा यसरी जिस्काउन आउने होइन है।
त्यस्तो होइन कि म किन त्यस्तो जिस्काउँथेँ, म जिस्काउनु जस्तो लागिरहेको छु, म छपरी लागिरहेको छु र
त्योभन्दा त कम छैन।
जिस्काउनु जस्तो लागिरहेको छु र म जिस्काउनु म तपाईँलाई जिस्काउँथेँ होला त, उसलाई किन भनिरहेको छु त? साँच्चीकै हो के?
साँच्चीकै हो भने, उसले चिनेको मान्छे हो भने हामीलाई भन्थ्यो नि त।
साँच्चै तिमीले मलाई माया त गर्छौ नि कि ठगिरहेको छु र? ल
त्यो तपाईँ जस्तोलाई यसले मन पराउँछ त?
काहीँ नभएको
किन र ममा के कम छ र?
कम छ नि, धेरै कुराको कम छ।
किन म मान्छे होइन र?
हेर्दै गुन्डा जस्तो छ, कपाल सपाल पारेर ए दारी सारी काटेको छैन, चोर जसरी हिँडेछ मान्छे पनि।
यो कपाल त उसले नै पाल भनेको हो, मैले उसले नै कपाल पाल भनेर कपाल पालेको, उसको लागि कपाल पालेको हो मैले।
चिडियाखानाबाट निस्केको बाँदर जस्तो छ मान्छे हो, हिरो छु।
हिरो अब काठमाडौँमा अब हिरो भन्नु
होइन, तिमीले आफूले आफूलाई ऐनामा चाहिँ हेरेछौ
हेरेको छु नि त, किन नहेर्नु?
होइन? केटी मान्छेलाई जिस्काउनलाई के चाहिँ ऊ सोचेर आउँछ हौ? होइन, कुटिदिन्छु अहिले फेरि म त
कुटेर पठाए नि, जे गरी पठाए नि, यो मान्छेले छिटो पठाइहाल्नु त यहाँबाट।
रिसले। होइन,
तिमी त्यो भन, मलाई माया गर्छु गर्दिनौ ल भन। अरू म कुरा सुन्न आएको होइन, तिमीले मलाई हिजो आफै भनेको हो, तिमीले भन्यो किन ल भन।
माया मैले चिन्नु जान्नुको बाँदर जस्तो।
अनि हिजो फोन गरेर हिजो फेसबुकमा बोले होइन, अनि फोन गरेर आउनु भनेर लोकेसन यहीँ दिएन तिमीले मलाई।
कुन चाहिँ फेसबुक? नाम के हो? नाम के हो?
तिमीलाई मैले आफ्नो नाम भन्नुपर्ने अब लास्टमा आएर।
मेरो नाम के हो?
साँच्चै तिमीले मलाई माया गर्छु कि गर्दिनौ त्यति मात्रै भन मलाई बस, अरू म केही सुन्न आएको होइन।
मेरो नाम के हो त?
तिमीले मलाई माया गर्छु कि गर्दिनौ, म नाम साम म तिम्रो नाम भन्न आएर यहाँ, म तिम्रो इन्टरभ्यू लिन आएर यहाँ होइन नि त।
एउटा नाम थाहा छैन, माया गर्छु भन्न।
तिमीले भेट्न बोलाएको हो, अनि म त्यसपछि तिमीलाई लोकेसन यही दिएको थियो र म यहीँ आएको। अब तिमीले चाहिँ किन बोलाएको हो होइन?
ए भगवान्,
अब तिमीलाई त मैले साँचो माया गर्छु हेर, अब तिम्रो साथीको अगाडि तिमीले भन्न डराएको पनि त्यो त मलाई थाहा छैन होइन। फेरि साझा गरेर फेरि बेबी यताउता होइन मैले झुट बोलेको भन्न पाउने छैनौ नि फेरि तिमीले।
ए भनोस् भन्ने चाहिँ चाहना होइन। मैले भन्छु यस्तो बाँदर जस्तोलाई, काहीँ नभएको बाँदर।
बादर
ए छिटो लखट नि यार, अहिले मैले लखाट्नु पर्यो भने अहिले
कुनै
तपाईँ यहाँबाट जानु त, धेरै किचकिच गरेर
फेरि
तिमीहरू दुई बिचको कुरा के हो कसो
नबस्नु।
म किन जाने र,
हो के छ? हामीलाई ढाँटे हो कि?
अहिले फेरि सबै बोलाएर अहिले रामधुलै गरेर पठाउनु नपरोस् नि फेरि।
ढाँटेको होइन कि
यो त मेरो एरिया हो कि, यस्तो त केही पनि फरक पर्दैन त।
त्यो एरिया त कुकुरको हुन्छ भन्छ, तपाईँ कुकुर हो?
किन कुकुर हुम्ला र, म त मान्छे हुने। तपाईँहरू चुप लाग्नु न, तपाईँहरूसँग मेरो डिस्कसै होइन नि त।
कस्तो डिस्कस होइन
चिन्नु नजान्नुको मान्छे किन अनि केटी मान्छे बसिरहेको ठाउँमा आएर उ गरिरहन्छ, जिस्काइरहन्छ त फेरि?
मेरो कुरा त हेर, तिम्रो साथीलाई सम्झाउ हेर, अरू म के मेरो फेरि दिमागमा नचट्काउ, साँचो कुरा भन, तिमीले माया गर्छु गर्दिनौ र तिमीले मलाई किन बोलाएको हो भन।
किन सम्झाउने?
तिम्रो मेरो 2 वर्षको रिलेसन होइन, हो किन भन ल। बेकारमा दिमाग खराब गरेछन्।
2 वर्ष आएको 2 मिनट हुन पायो नि, 2 वर्ष भन्छ यार। के खालको दिमाग भएको मान्छे हो?
होइन तिमीहरू बिचमा साँच्चीकै यदि तिमीहरू एक अर्कामा चिन्छ भने त भन्न, किन हामीलाई ढाँटिरहेको?
हे भगवान्, तिमी जस्तो घामडा मान्छे त मैले कहिले देखेको थिएन यार, कसम भने यार। बोलाएर ल हेर्नुहोस् ल, आफै बोलाएर आफै भनेर अनि कुरा गरेर
काहीँ नभएको।
यसले हामीलाई ढाँटेको कि के हो?
आउनु भनेर अनि के भन्नुपर्ने थियो, के भन्नुपर्ने थियो तिमीले साथीहरू पनि आउँदैछन् भनेर म त्यही हिसाबले साथीहरू पनि लिएर आउँथेँ।
कि यो मान्छेले ढाँटेको कि यसले ढाँटेको?
भन्ने मलाई एक्लै आउँछु भन्ने अनि मलाई झुकाएर साथीहरू लिएर आउने।
यहाँ बसेर कराउने चप्पल टिपेर हान नगएर।
ल तपाईँको साथीलाई भन्नु पहिला,
भगवान्,
के भन्ने?
साथीसँग सोध्नु तपाईँलाई हो कि होइन वास्तवमा।
उसले चिनेकै छैन अरे के भन्ने?
तपाईँहरूलाई
गालासाला रन्किन गरेर दिनु न उत्तिकै, केटी बसेको मान्छे
देखेर डराएको हो कि?
के को डराउँछ हौ?
देख्नै नहुने।
डराएको भए यसरी सँगै बस्छ।
डराउने भइदिया भए त उ गर्दैन भन्दैन उसले।
अचम्म छ भनेको।
चिनेको छ भनेर भनिहाल्दैन, हामीले यसलाई गाली गरिरहेको छु त।
एक लात्ती हानेर लखट्न, तेरो गल्ती छैन भने कि तेरो गल्ती छ र?
अहिले
तैँले चिनेको छैन भने ल हान त त्यसलाई, हानेर पठाइ लखर्दे।
ए भगवान्,
अनि केटी मान्छे बसेको ठाउँमा यसरी चिन्नु नजान्नुको मान्छे आएर हामीलाई जिस्काउने उ गर्ने, केटी मान्छेले के सम्झेछ?
मै हान्नु खुर्का जाने कि नजाने?
बुझ्न सुन्नु, अब तपाईँबाट बढी बोल्नु भएन। तपाईँले कसैलाई माया गर्नु भएको छ कि छैन पहिला त्यो भन्नुहोस् त।
किन गर्नु पर्यो चिन्नु नजान्नुको मान्छेले माया?
अब माया गर्नु भएको छैन भनेपछि तपाईँले मायाको अर्थै थाहा रहेनछ भनेपछि तपाईँले मसँग किन डिस्कस गर्नुहुन्छ?
माया
तिमीहरू जस्तो कुकुर हो र? ए माया गर्दै हिँड्ने, के हो माया भनेको?
माया भनेको त उसलाई थाहा छ नि त, साँचो उसले मलाई माया गरेको छ।
माया भनेको थाहा रहन्छ र अर्काको छोरीलाई यसरी बेइज्जत गर्न आउँछ त मर्या स्याल।
हे तेरिका यार,
काहीँ नभएको
तिमी मेरो बेइज्जत गर्न आएको कि तिमीले मलाई बोलाएको हो? त्यही बेइज्जत गर्नलाई बोलाएको तिमीले मलाई आज यही भन्नलाई बोलाएको?
यो मोबाइल
यही
बेइज्जत
नचलाएर नै यसो खप्पर खोलिन्छ।
तिम्रो साथीको, तिम्रो साथीबाट मलाई कुकुर सुकुर भन्नलाई, त्यही आवारा सवारा भन्नलाई बोलाएको तिमीले?
व्यवहारै त्यस्तो देखाएपछि भन्छ त नि, व्यवहार हुनु पर्यो नि।
अहिले रिस नउठाऊ है, रिस नउठाऊ। चिन्नु नजान्नु, उसले चिनेको छैन भनेपछि किन बिचमा आएर फेरि घरिघरि किन दोहोऱ्याइ तेह्रैकन कुरा गरिराख्नु?
तपाईँसँग मेरो के लेनदेन छ? तपाईँसँग के लेनदेन छ?
तिमीसँग पनि लेनदेन छैन, जाऊ यहाँ हामी
लेनदेन मेरो
ए मसँग पनि छैन, तिम्रो केही खाइदिएको छैन, तिमीलाई देखेको पनि
बसिरहेको ठाउँमा ल्याङल्याङ नगर।
ए भगवान्,
छैन होइन। खुर्को जाऊ आफ्नो बाटो।
साँच्चै देखेको छैन?
देखेको छैन, देख्न नि
देखेको भए त उसले देखाएको छ तिमीलाई म चिन्छु भन्दैन।
भोलिबाट नि फेरि, भोलिबाट म तिम्रो नजिक त के तिम्रो छाया सुद्धा पनि म तिमीलाई हेर्नेवाला छैन नि फेरि।
नहेरेकै राम्रो, यस्तोले हेर्न नि परेको छैन।
ल देख्नुभयो अझ हो कि होइन ल भन्नुहोस्।
मान्छे भने जेलबाट निस्केर भागेर आएको कैदी जस्तो छ, यस्तो मान्छेले माया गर्छु भन्न आउँछ हौ।
कैदी भन्दिनँ म, कैदी जस्तो छु त। अब हेर्ने बेला त म पुरा विराटको छोरा जस्तो देखिन्छु अनि कैदी भन्दैन तपाईँहरू फेरि।
अहिले यही मोबाइल खप्पर सप्पर फुटाइदिन्छु अनि थाहा हुन्छ। चिन्नु नजान्नुको मान्छे यहाँ बिचमा हामी साथी साथी के अरे टिकटक बनाइरहेको ठाउँमा बिचमा आएर के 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 भनिरहन्छ। उसले चिनेछ भने चिनेछ भन्दैन।
हेर तिमीले, म लास्ट चाहिँ भन्छु, माया गर्छु गर्दिनौ र तिमीले मलाई यहाँ किन बोलाइदियौ
ए मोबाइलको झटर हान्दैन किन घरिको घरिघरि मायाको कुरा गरिरहन्छ
त्यति मात्रै म सुन्न आएको बस, अरू म तिम्रो साथीहरूको यो गाली सुन्न आएको होइन।
अब यो चप्पल खाने औकात त छैन, मोबाइल खान्छ यसले।
हे भगवान्, त्यो चप्पल के तिम्रो लागि त म चप्पल त के सबै खान तयार छु, बस यति भन, माया गर्छु गर्दिनौ र तिमीले मलाई किन बोलाइदियौ?
दिइहाल त चप्पल खान्छु रे, दे त। कस्तो हिम्मत नभएको हो यो पनि, झ्याम्म दिएन उठेर, चाहिने नचाहिने बोलेर बस्छ काहीँ नभएको।
त्यो तिम्रो साथीलाई राम्रोसँग भन्नुहोस्।
या लन्ठु साँच्ची नै हो क्या
अरे
यार। घरमा बस्दा बस्दा झन् एकछिन भयो नि बाहिर बाहिर हिँडेर टिकटक बनाऊँ न त, माइन्ड फ्रेस गरौँ भनेको यस्तो
त्यो चप्पल यता दे,
लास्टमा चप्पलसम्म पनि तिमीले हान्न भ्याउ मलाई?
लफङ्गाहरू आएर डिस्टर्ब गर्छ।
अर्को पनि
हान्छौ के खुकुरी सुकुरी लिएर दिउँ?
समूह मान्छेहरू भेट्छ है।
हान्छौ? काट्छौ मलाई? मार्छौ? मार त ल, ल मार मार मार।
अहिले खोडा लिएर चिरिदिन्छु अनिखेर।
पर्छ हो फेरि होइन,
म लफङ्गा देखिरहेको छु तपाईँहरूको लागि।
लफङ्गै त हो नि।
नमुना नमुना छ न पनि
चिम्पाङजी जस्तो छ मान्छे पनि अर्कालाई माया गर्छु भन्दै खुब बाटो बाटो चेलीबेटी जिस्काउनु लाज लाग्दैन?
हेर तिमीलाई देखेर मलाई बहुत रिस उठिरहेको छ, त्यति मात्रै भन तिमीले मलाई किन बोलाएको हौ र तिमीले मलाई माया गर्छौ गर्दैनौ त्यति मात्रै भन। म तिम्रो मुखबाट त्यही सुन्न मात्रै आऊँ, म तिम्रो साथीहरूको गाली त्यो मुखबाट त्यो सुन्न आएको होइन म।
अहिले साथीहरू साथीहरू होइन, अहिले मर्नी गरेर दिन्छु अनि थाहा हुन्छ।
ल त्यसलाई
अनि अति नै होइन, केटी मान्छे त देख्नै नहुने अहिलेको मान्छेलाई के भएको यस्तो
के
रिस उठ्ने
कुत्ते
त्यो
एउटा हुन्छ नि यहाँ।
बोल्दा बोल्दा उम्केर आएको ठुटा जस्तो देखिन्छ।
हुन्छ नि अलिकति। उसको घरमा पनि त होला त चेलीबेटी, केटी मान्छे देख्नै नहुने जिस्काउन आएको। यसलाई दिएन दिएन ओइ दे, किन
तेरो घरमा दिदी बहिनी छैन, मुख कान नबनाऊ तैँले।
कस्तो तपाईँले बुझ्नु भएको छैन।
बुझ्नेको कुरा होइन, यसको त चप्पल खायो अहिले
तपाईँहरू किन जोसिनु भएको छ कि तपाईँहरू किन जोसिनु भएको छ?
जोसिने होइन, अहिले मर्नी गरेर दिन्छु अहिले।
मलाई उसँग कुरा गर्न दिनुहोस् कुल भएर, मेरो पनि दिमाग खराब नगर्नुहोस्, सिधा कुरो।
तिनैजना मिलेर भकुराएर पठाइदियो नि एक सर्टमा।
होइन उठ न उठ, भकुर न सकुर
निउ खोजे यसले
यसले त किन, यसले केटी मान्छेको अनुहारै नदेखे जस्तो के खोज्या?
अरे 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 पक्नु कि पक्नु होइन कि
कसलाई नि खोज्या, कसलाई नि खोज्या? हाँ, के केटी मान्छे देख्नै नहुने हो?
कहाँ तपाईँ जोसेर त्यसरी जोसेर हुन्छ?
हाँ, के सोचेको छ है केटी मान्छेलाई? के केटी मान्छे देख्यो भन्दामा ए यिनीहरूले जे भने नि हुन्छ, जसो गरे नि हुन्छ, जिस्काइहाल्न पाए भयो?
होइन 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 कि होइन, मैले प्र्याङ्क भिडियो बनाएको तपाईँ पुरा एकदम पुरा टेम्परेचरमा आइजान्छ
नजिस्की के को टेम्पर छ रिस उठ्ने?
तपाईँहरू बस्नु त, कुल भएर बस्नु त।
सबैजना केटी तैँले सोचे जस्तो हुँदैन नि, फेरि विचार गरेर बोल है।
मेरो कुरा सुन्नु त, पहिला बस्नु तपाईँहरू। मैले
बसी त रहेछ नि, आँखा फुटे क्या हो।
मेरो कुरा सुन्नु न पहिला, तपाईँहरूलाई डिस्टर्ब गरेँ त्यसको लागि सरी होइन। मैले चाहिँ एउटा प्र्याङ्क भिडियो मात्रै बनाएको हो, त्यो अन्यथा नलिनु होला। र उहाँलाई पनि मैले चिन्दैन, तपाईँहरूलाई कसैलाई पनि चिन्दैन मैले होइन। प्र्याङ्क भिडियो बनाइरहेको छु, क्यामेरा हेर्नुहोस्, उपारि उता हेर्नुहोस् त, क्यामेरा देख्नुभयो?
क्यामेरा स्यामेराको मोल त छैन यहाँ, के को प्र्याङ्क स्याङ्क गर्नु?
तपाईँ किन जसिरहनु भएको छ तपाईँ?
छोरी मान्छे देख्नु हुँदैन? के सम्झ्या छ छोरी मान्छेलाई?
होइन होइन त्यस
तपाईँहरूको प्र्याङ्कले गर्दाखेरि अहिले कतिको घरबार बिग्रिएको तपाईँहरूलाई थाहा छ?
होइन, अरूले बिगाऱ्यो भन्दैमा मैले बिगार्न खोजेँ मैले बिगार्न खोजेँ होइन, त्यसरी अन्यथा नलिनु होला।
तपाईँहरूलाई चाहिँ मजाक गरेको जस्तो हुन्छ, भोलि हाम्रो घरमा देख्यो भने के होला?
मैले चाहिँ एउटा प्र्याङ्क मात्रै, अब उहाँको रियाक्सन कस्तो आउँदो रहेछ त होइन, त्यो भन्ने हिसाबले मैले तपाईँलाई भिडियो बनाउन खोजेँ हो।
रियाक्सन कस्ती आउँदो रहेछ त्यो एउटा हुन्छ नि
सरी सरी, म तपाईँलाई रिस उठाएँ होइन, त्यसको लागि चाहिँ सरी। तर मैले प्र्याङ्क भिडियो बनाएको छु, क्यामेरा त्यहाँ छ है, हेर्नुहोस्।
के हो प्र्याङ्क भनेको? कस्तो हो प्र्याङ्क भनेको?
थाहा छैन मैले मेरो युट्युब च्यानल
थाहा छैन मलाई प्र्याङ्क स्याङ्क भनेको। छोरी मान्छेलाई जिस्काउने मान्छेलाई प्र्याङ्कको कुरा होइन, पड्काइदिन्छु पो त।
होइन होइन, त्यसको लागि माइन्ड नगर्नु होला। मैले प्र्याङ्क भिडियो मात्रै बनाएको, क्यामेरा ऊ त्यहाँ छ है।
प्र्याङ्कको बहानामा छोरी मान्छे जिस्काउँछु भनेर आएको होला, मर्नी गरेर दिन्छु फेरि, विचार गर्नु है।
होइन जिस्काउन म तपाईँहरू यहाँ सामु अगाडि आउँछु त जिस्काउनलाई तपाईँहरूको अगाडि म
अगाडि आएर जिस्काएर त कुरा भयो त यो।
अचम्म छ है।
ल जा गइहाल्नु तपाईँ, प्र्याङ होस् कि स्र्याङ होस्,
धेरै रिसाउनु भयो तपाईँहरू है।
रिस उठ्दैन त छोरी मान्छे बसेको ठाउँमा आएर चिन्नु नजान्नुको मान्छेले चाहिने नचाहिने भनेर जिस्काइरहेपछि?
होइन होइन, एउटा प्र्याङ्क गरिदिउँ भनेर भन्न खोजे मात्रै हो। तपाईँहरू अब धेरै रिसाइहाल्नु, त्यसको लागि म के भन्नु त होइन। अब प्र्याङ्क तपाईँलाई थाहा रहेनछ, जस्ट रमाइलो एउटा इन्टरटेनमेन्ट भिडियोको लागि मात्रै बनाउन खोजे हो। अब त्यसको लागि अब यो भिडियो
रमाइलोको लागि नि छोरी मान्छे बसेको ठाउँमा आएर जिस्किनुपर्छ भन्ने होइन, बुझ्यो?
होइन, यो कन्टेन्ट मात्रै हो, त्यसको लागि तपाईँले अन्यथा नलिनु होला। र यो भिडियो चाहिँ मेरो युट्युबमा आउँछ, यो युट्युबमा त हाल्न सकिन्छ होला नि त यो भिडियो।
हामीलाई कति आउँछ युट्युबमा हालेर कति?
तपाईँ देखिनुहुन्छ, तपाईँ भाइरल बन्नुहुन्छ तपाईँ।
अनि किन भाइरल मन पऱ्यो हामीलाई चाहियो होइन?
के हो के हो भने म त दङ्गै परेको छु।
दिमाग सड्काएर भाइरल रे।
तपाईँ हामीलाई प्र्याङ्क गरेर तपाईँ युट्युबमा भिडियो हालेर हाम्रो भिडियो हालेर अनि तपाईँ कमाइ खाने हुँदैन, आदि चाहिन्छ है हामीलाई।
ल ल 50-50 गरिदिनु नि त, हुन्छ?
पहिला चाहिँ छुट्टी चाहियो गइहाल्नु के तपाईँ,
अनि चाहिँदैन र।
होइन त्यति भन्नु भएन
रिस उठिरहेको बेलामा
प्र्याङ भयो सक्यो होइन, जानु।
तपाईँले।
सक्यो भए गइहाल्ने, यहाँ ल्याङल्याङ गरेर बस्ने होइन,
अब गर्नु त कति कति मन थियो, अब तपाईँ रिसाइहाल्नुभयो, मलाई यहाँ ढुङ्गाले हानेर बेकार यहाँ लागेर यहाँ।
ढुङ्गाले होइन, एकछिन जिस्काइरहेको भए गाला सर फुट्नी गरेर दिन्थ्यो पो त।
नै तपाईँ त बहुत टेम्परेचरमा आउनुभयो त, बहुत रिस नेटले जिस्काउन त अब त्यो पाइएन होइन। मैले चाहिँ अब त्यसो जस्ट एउटा फन्नी भिडियो बनाउनुको लागि मात्रै बनाएको हो। अब त्यसको लागि अन्यथा नलिनु होला तपाईँहरूले पनि। म पनि अब एकदम भाइयौँ कि जस्तो लागिरहेको थियो, अब तपाईँहरू कुल हुनुभयो, बस्नुभयो, ल ठिक छ, इन्जोय गर्नु होला है।